पुरानो आएर भाइहरूमा चाहिँ म अनि इभिनिङ वाक हिँडिरहेको छौँ। हामी चाहिँ अब यहाँ दाइहरू पनि भेट्नु हुनुहुन्छ इभिनिङ वाकको लागि। हामी कहाँ जाने भने पुरान?
हामी मैतीताल।
मैले अहिले त हामी सिसुवादेखि त यहाँ को भेट भयो?
हामी यो सिसुवादेखि थोरै सिनेमादेखि थोरै अगाडि।
ओहो दाइ,
Hello, hello. Hello, hello, hello.
दाइ हेर्छु हान्नु न।
यत्रो टाढा।
ए यार, यहाँ क्यामेरा नदेखिएर चाहिँ। ओ बिरु सर यार,
Hello, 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 हेलो.
के सर यार, हाम्रो भ्लगमा आइस, हाम्रो भ्लग बनाउने फेरि पहिले सिकाउने सन्देश आयो, तर उहाँ साइकल छोडेर भाग्नु भएको उहाँ सिसुवाबाट यार। हामी कहाँ नि दाइ?
मैतीताल ल।
मैले त नि भ्लगमा आउँछु साथी। हामी चाहिँ छौँ अहिले यो मैतीताल। साथीहरू नमस्कार, आज हामी छौँ मैतीतालमा। तपाईँहरू देख्न सक्नुहुन्छ यो मेरो पछाडिको चाहिँ ब्याकग्राउन्डमा देखेको चाहिँ मैतीताल हो। यो चाहिँ मैतीतालमा अहिले हामी साइकल चलाउँदैछौँ। यहाँ चाहिँ सडकको बाटो बनेको छ। तपाईँहरू नजिकबाट हुनुहुन्छ भने मैतीताल बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाकको लागि आउन सक्नुहुन्छ। यो पोखराको एक सुन्दर ताल अन्तर्गत पनि पर्छ। तपाईँहरू चाहिँ यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूको लागि स्वागत छ, धन्यवाद। ताल आइपुगेको छु, मसँग दाइहरू भेट्नु भएको छ। राजन दाई हाई गरिदिनु त ल।
हाई।
सुजित दाई ठ्याक्कै
हेलो,
ल के भन्नु, किप कन्टिन्यू है।
आज संजोगमा सुजन भाइ पनि भेट भयो कि। सुजन भाइ हामी चाहिँ हाम्रो
ल कमल भाइले अहिले यसो हेरेको आफ्टर लङ टाइम भेट भयो।
ल ल
अनि कमल भाइले चाहिँ
दाइले पत्रकारिता सँगसँगै यो भिडियोदेखि युट्युबहरूदेखि टिकटकहरूमा चाहिँ दाइले मलाई बनाउन सिकाउनुहुन्थ्यो पहिलेबाट। दाइसँग दाजुभाइ सहकारी हाम्रो सिटी अफ सेभेन लेख्ने दाइ मा हामीले चाहिँ दाजुभाइले काम गरिन्थ्यो।
हजुर
हामी चाहिँ आज दाजु अचानक भेट भयो दाइ र म चाहिँ सुरुबाटै दाइले चाहिँ मलाई यो टिकटक युट्युबदेखि सिकाउनुहुन्थ्यो। दाइ र म चाहिँ सिटी अफ सेभेन लेक्समा दाइले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो। दाइको चाहिँ सिटी अफ सेभेन लेक्स छ, साथीहरूले सब्सक्राइब पनि गर्नुहोला, किनकि लेखनाथको एउटा मात्र रिप्रेजेन्टेटिभ मिडिया हो यो। दाइले चाहिँ सुरुबाटै धेरै वर्ष भयो यसलाई सञ्चालन गरिराख्नु भएको छ। हामीसँग सुजित दाई पनि यसमै हुनुहुन्छ। सुजित दाई, हामीलाई सुजित दाई, राजन दाई हुँदै मलाई पनि भाइ
हेलो।
नमस्ते।
दाईहरूले चाहिँ सिकाउनु भएको थियो त्यो बेलामा, भाइ सिक्नुपर्छ भनेर। दाई मेरो भ्लगको लागि केही जाओस् न त।
यहाँ ल कमल भाइ एकदम राम्रो छ, किप अन गोइङ होइन, एकदम राम्रो, धेरै राम्रो। अब भाइसँग चाहिँ धेरै पहिलाबाट जब भाइलाई सिसुवामा देखियो त्यहाँबाट एकदम फ्रेन्डली है, फ्रेन्डली। अब जेसिसमा पनि, रोड ट्र्याकमा पनि, रोटरीमा पनि हरेक सङ्घ संस्थामा अगाडि बढ्ने मान्छे है। अब त्रिवेणी इन्टरनेसनल कलेजमा भाइ पढ्ने, अनि त्रिवेणीको वेबसाइट बनाउनुदेखि लिएर धेरै धेरै काममा भाइको चाहिँ एकदम सहयोग छ। अनि cityof7x.comमा यो लेखनाथलाई रिप्रेजेन्ट गर्ने भनेर बनाएको वेबसाइटमा पनि भाइको एकदम राम्रो अतुलनीय चाहिँ योगदान छ भाइको। हामी त्यसको सायद अर्थक्वेकको बेलामा होला, we went to airport, अनि त्यहाँबाट चाहिँ म भाइलाई के गर्नु,
ओ दाई, ओ दाई, म जान्न पाएको नि दाई, गोर्खा जान्न पाएको नि दाई, अस्तिको बेला दाई जानुभएको त दाई।
त्यहाँ सिडिओ हुनुहुन्थ्यो, अनि लट अफ मिडियाज लाइक कान्तिपुर अनि अन्य मिडियाहरूको पनि हुनुहुन्थ्यो, पोखराको टेलिभिजनहरू पनि हुनुहुन्थ्यो। अनि इन्डियाको टिम आएको थियो रेस्क्युको लागि होइन।
ओ
अनि त्यो पाइलटहरूले सेलेक्सन गर्ने क्रममा चाहिँ ठ्याक्क you can go भनेर मलाई सेलेक्सन गर्यो। अब फेरि म जान्न भाइ जाऊ भन्नु पनि मैले सकिनँ। त्यो चाहिँ काट्नु, त्यो चाहिँ काट्नु।
तर उहाँ गर्दा यस्तो गाह्रो भएको नि होइन, उहाँ गर्दा यस्तो गाह्रो भएको नि दाइ।
उहाँ गएपछि के भयो भने, उहाँ गएपछि त्यो सुनाउनै पऱ्यो। उहाँ गएपछि चाहिँ त्यो ठ्याक्क खेतको उसमा लगेर राखिदियो, मकैबारी जस्तो उसमा है, ठ्याक्क त्यसमा लगेर राख्यो।
पङ्खा त अलिक होचो होचो हुँदो रहेछ, म अग्लो मान्छे स्वाट्ट झरेपछि क्यामेरा खिच्नलाई यस्तो गरेँ त पाइलटले ए डाउन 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 भन्यो, अनि बल्ल यस्तो हेरेर बल्ल याद आयो कि ओ प्रब्लम।
छौँ कि दाइ, त्यो हामी जे भने हामी एयरपोर्ट छिर्यौँ नि दाइ, जे भने हामी सामान त पठायौँ नि त दाइ त्यहाँबाट।
छिटो एकदम रेस्क्युको लागि, हो रेस्क्युको लागि अब कति आँखा फोरेको थियो, कति के के भएको थियो, उहाँहरूलाई रेस्क्यु गर्नलाई होइन त्यो मेडिकलमा लग्यो।
त्यसरी गर्दा हामी सक्ने सहयोग त गऱ्यौँ नि त। नि बिचरा।
अनि त्यहाँबाट फेरि बारपाकबाट फेरि आइयो। त्यो चाहिँ भयो एउटा रमाइलो पल, भाइसँगको सहकार्य चाहिँ भयो।
हो दाइ,
हामी त्यही अर्थक्वेककै बेलामा होला त्यो खोलाको छेउमा पनि कता एक्सिडेन्ट भएको, त्यहाँ माथि पनि एकदम क्षति भएको होइन, मानवीय क्षति भएको भनेर चाहिँ हामी गयो, सँगै गयो दाजुभाइ हामी सँगै एकदम गयो।
अर्थको के बेला हो नि दाजु गएको हामीले यसमा दाजु त्यो राजचन्द्र माथि, त्यो माथि नै हामीले वितरण गरेको दाइ माथि। हो दाइ,
अनि बेला बेलामा इभेन्टमा भेट हुने, अनि धेरै धेरै कुरामा भाइसँग जेसिसमा पनि मैले चाहिँ भाइलाई अब अहिले चाहिँ के छ भने म कार्यव्यस्तताले गर्दाखेरि शिक्षण पेसामा लागेको भएर थोरै समय चाहिँ मैले अब मिडियामा
हजुर। दाइले त मलाई जेसी पनि दाइले लानुभयो नि, दाइले लानुभयो नि। हजुर, दाइले चाहिँ मलाई गुड गाइड चाहिँ गर्नुभएको थियो, गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ।
त्यो चाहिँ गर्न सकिनँ।
सुजित दाई हाम्रो त फेरि फोटोको लागि एकदम बेस्ट हो कि दाइ, फोटो भिडियो त छोडिदिनु कुरा गरौँ, तर पनि दाइले फोटो बवाल हान्नुहुन्छ कि।
त्यही त
सुजित दाइ केही राखिदिनुहोस् न त।
कमल गौतम भाइको जुन यो ब्लग छ यसमा चाहिँ स्वागत छ सबैलाई। हामी चाहिँ आज अनएक्सपेक्टेडली मैदीतालमा चाहिँ भेट भएका छौँ। भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा अझै भ्युवर्सहरू बढ्दै जाउन्, कन्टेन्ट पनि अझै राम्रो राम्रो आउँदै गरोस्, त्यही नै छ शुभकामना।
दाइ मैले यहाँको यो दिपाङ तालको भिडियो पनि बनाएको छु नि, युट्युबमा बनाएको छु नि दाइ।
एकदम एकदम मलाई राम्रो लाग्यो। भाइले चाहिँ ड्रोन सटहरू पनि लिएर भिडियोहरू हेरिरहेको छु मैले होइन, एकदम राम्रो।
हो दाइ, हजुर।
Everybody keep sharing and keep following him. अनि राम्रो राम्रो कन्टेन्टहरू आउँछ। भाइको चाहिँ जुन कम्युनिकेसन स्किल छ एकदम राम्रो छ। अनि ब्याङ्कमा।
हामी छौँ अहिले दिपा के अरे मैदीतालमा हामी साइक्लिङ गरिरहेका छौँ। यो चाहिँ मैदीताल हो साथीहरू। भयो बाबु, ल